एउटा सानो गाउँ, त्यहाँ सानो परिवार, दुईटा छोरी थियो तर बाउ बेरोजगार। छोरीलाई पढाउनु पर्यो तर पैसा छैन। उनीहरूलाई पढ्न मन नभएको नि होइन, पढाउनु कसरी घरमा जब खान अन्न छैन, सपना देख्नलाई पैसा पनि छैन। हाम्रो समय आउला परिस्थितिले बताउला भन्दै कोदालो काँधमा हाली खेततिर हिँड्छ। मन खिन्न हुन्छ, सोच्छ अब त छोरा चाहिन्छ, मर्ने बेला त हेर्न कोही चाहिन्छ। राति मदिरा पी ऊ घर पुग्छ, बुढीलाई एउटा राति प्रश्न गर्छ, हामी मरेपछि हाम्रो लास कसले उठाउँछ? बुढेसकालमा त एउटा सहारा चाहिन्छ। छोरीहरू त बिहे गरी जान्छन्, उनीहरू त पराई पक्कै हुन्छन्। वर्षपछि उसको छोरा जन्मियो, छोरीहरूको पढ्ने सपना सबै भत्कियो। बाउ खुसी हुन्छ तर आमाको मन रुन्छ, छोरी जन्मिनु नै भुल भएछ। छोरो पनि ठुलो ठुलो हुँदै गएछ, पढ्नलाई उसले बोर्डिङ हालेछ। छोरो पढेर बढेर सहरतिर पुग्छ, दिदी झुपडीमा छोरो महलमा पुग्छ। उस्तै साथीभाइसँग जिग्री हुन्छ, गाँजा गोटी भन्दै दिनभरि हिँड्छ, पढाइ पनि छोड्छ। बाउलाई फोन गर्छ, बाबा किताब किन्न पर्यो, अलिकति मलाई पैसाको खाँचो पर्यो, बाबु कति चाहिन्छ म भोलि पठाउँछु, हामी यता खुसी छौँ, तिमी राम्ररी पढ्नु। तर कसलाई के थाहा उसले पढ्न छोडिसक्यो, पढाइ छाडी ऊ कुलततिर भित्रियो। दिन दिनै गाँजा गोटी सामानको मात घरमा आउँछ उसको सबैलाई याद। बाबालाई फोन गर्छ, बाबा मैले पढ्न छाडे, कलम समाउने हातले बाबा मैले मान्छे मारे भन्छ छोरोले। बाबा केही त बोल्नु न, आमा आउँछ कुद्दै भन्छ, कसले फोन गर्या छोराले भए दिनु न, म पनि बोल्छु भन्दै अगाडि सर्या। जब आमाले थाहा पाए बा आमा रुन लागे, छोरीहरूसँग उनीहरूले माफी मागे। भोलिपल्ट बाउले विष खाएछ, आमा फोन गर्छिन् छोरालाई तर ऊ आएन। पछि आयो घर पैसा चाहेर, माफ गर्नु आमा कामले गर्दा आउन पाइन, काम सिक्न लाग्या छु आएको पैसा चाहेर, किडनी बेची पढाएको भन्ने कुरा थाहा पाएछ। छोरी भएर जन्मिनु पाप होइन, छोरी जन्मिन लाग्या छ भनेर एबोर्सन गर्नु त्यो चाहिँ पाप हो। छोरा भएर जन्मेर के भयो यो बाउको हालत हेरेर सिक्नु होला। जय नेपाल।